नमस्ते, आज हामी संसारले पर्यटकीय गन्तव्यको रूपमा चिनेको दक्षिण पूर्वी एसियाई राष्ट्र थाइल्याण्डका सम्बन्धमा सामान्य चर्चा गर्नेछौँ। परापूर्वकालदेखि थाइल्याण्डमा कहिल्यै पनि हिन्दू राज्य सत्ता रहेन। 2000 वर्षभन्दा बढीदेखि नै यहाँका अधिकांश जनताहरू बौद्ध मार्गी छन्, तर अधिकांश नामहरू संस्कृत भाषाबाट लिइएका छन्, जस्तै श्याम, स्वर्णभूमि, भूमिवल, गणेश नदी, गरुड, इन्द्रबजार, आदित्य, अञ्जली, अर्जुन, देवी, कृष्ण, लक्ष्मी, माया, प्रिया, राम, सीता, विष्णु, आयुष्य आदि आदि। प्राचीन समयमा थाइल्याण्डलाई श्याम भनिन्थ्यो। संस्कृतमा श्याम भनेको कालो वर्ण हो। यस क्षेत्रका साँवला वर्णका मानिसहरूको बाहुल्यता हुने भएकोले देशको नाम नै श्याम राखिएको भनाइ छ। सन् 1932 जुन 8 तारिकका दिन राजा प्रजादीपकलाई पिपुल्स पार्टीका फिबुन सङ्ग्रामले सैनिक विद्रोह मार्फत सत्ताच्युत गराए। पिपुल्स पार्टी अमेरिका र बेलायतको प्रजातान्त्रिक व्यवस्थाबाट प्रभावित भएका युवा सैनिकहरूको समूह थियो। राजाको निरङ्कुश शासनले विकास अवरुद्ध गरेको, जनतालाई दास बनाएको र मुलुकको ब्रह्मलुट गरी मुठीभरलाई लाभ पुर्याई आम जनतालाई शास्ति दिएको भन्ने उनीहरूको भनाइ थियो। त्यस्ता अत्याचारी राजालाई हटाएर प्रजातान्त्रिक व्यवस्था सुरु हुने लोभमा जनताले पनि सेनाको कदमको विरोध गरेनन्। सत्ता प्राप्त हुनसाथ फिबुन सङ्ग्राम कठोर तानाशाह बन्न पुगे। सन् 1944मा अर्को सैनिक विद्रोहबाट सत्ताच्युत हुनु अघिसम्ममा उनले हजारौं आफ्ना विरोधी मारेका थिए। त्यसयता कहिले सक्रिय राजा, कहिले प्रजातान्त्रिक दल र कहिले सेनाको सत्ताको लुछाचुँडीमा थाइल्याण्ड झुन्डिरहेको छ। तिनै तानाशाह सैनिक शासकले कालाहरूको देश अर्थ लाग्ने श्याम नामलाई सन् 1939मा परिवर्तन गरी थाइल्याण्ड नाम राखे। अहिले पनि पुराना ग्रामीण क्षेत्रमा र बुढापाकाहरू थाइल्याण्डलाई श्याम नै भन्छन्। धेरै बर्मेलीहरूले पनि श्याम नै भनेको सुनिन्छ। थाई भाषामा थाई भनेको स्वतन्त्र र ल्यान्ड भनेको भूमि हुने भएकोले यो नामले स्वतन्त्र भूमि अर्थ दिने उनको तर्क थियो। सुरु सुरुमा विरोध भए पनि श्याम देशको अफिसियल नाम थाइल्याण्ड नै कायम रहन गयो। 13,120 वर्ग किलोमिटर क्षेत्रफल रहेको थाइल्याण्ड नेपालभन्दा अझै 3 गुणाले ठूलो छ। सन् 2022मा करिब 7 करोड 18 लाख जनसङ्ख्या रहेको यस देशको प्रति व्यक्ति आय नेपालको भन्दा झन्डै 6 गुणा बढी छ, अर्थात् $6,300 प्रति व्यक्ति आय रहेको छ। कुल ग्राहस्थ उत्पादन झन्डै 12 गुणा बढी अर्थात् 5 खर्ब डलर पुगेको छ। नेपालीको सरदर आयु 71 वर्ष छ भने थाईको 78 वर्ष रहेको छ। नेपालको उच्च भाग सगरमाथा 8,848 मिटर छ भने थाइल्याण्डको उच्च भाग दोई इन्थानोन 2,565 मिटर अग्लो छ। उचाइमा नेपाल झन्डै 3.5 गुणा अग्लो छ। नेपालको होचो भूभाग कचनकवल समुद्र सतहबाट 60 मिटर उचाइमा छ भने थाइल्याण्डका गल्फ अफ थाइल्याण्ड लगायत धेरै ठाउँ समुद्र सतहमा अवस्थित छन्। थाइल्याण्ड एक संवैधानिक राजतन्त्रात्मक देश हो। यहाँ प्रतिनिधि सभा र सिनेट गरी दुई व्यवस्थापिका रहन्छन्। प्रतिनिधि सभामा 400 निर्वाचित प्रतिनिधि हुन्छन्। सिनेटका 250 सदस्यमध्ये 150 राजाबाट मनोनित हुन्छन् भने 100 जना प्रादेशिक प्रशासनिक सङ्गठन र ब्याङ्कक महानगरपालिका प्रशासनबाट चुनिएका हुन्छन्। संसदबाट चुनिएको व्यक्ति प्रधानमन्त्री हुन्छ। प्रतिनिधि सभा सदस्य र मन्त्रीमण्डलको अवधि 4 वर्ष हुन्छ भने सिनेट 6 वर्षको लागि चुनिन्छन्। राजपरिवारको सदस्य, न्यायाधीश, राष्ट्रसेवक कर्मचारी, सेना, अपराधमा सजाय पाएको व्यक्ति र दिवालिया घोषित व्यक्तिहरू सांसदको उम्मेद्वार हुन नपाउने संवैधानिक व्यवस्था रहेको छ। सांसदका उम्मेद्वारहरू आफ्नो मतदाता नामावली रहेको क्षेत्रबाट मात्र उम्मेद्वार हुन पाउँछन्। सांसद हुन कानुन बनाउन सक्ने र सरकारको रेखदेख गर्न सक्ने क्षमता हुन पनि अनिवार्य गरिएको छ। सांसदहरू जतिपटक पनि सांसदको उम्मेद्वार बन्न सक्छन्। सन् 2001 देखि 2006 सम्म थाइल्याण्डका प्रधानमन्त्री रहेका थाक्सिन सिनावात्रा 9 पटक सांसद भएका थिए। पटक पटक एउटै व्यक्ति दोहोरिँदा भ्रष्टाचार र नातावाद बढेको, नयाँ विचार बोकेका नयाँ युवा पुस्ता राजनीतिमा ढिम्किनै नपाएको र सांसदमा विविधीकरण नआएको आरोप लगाएर यो व्यवस्थाको थाइल्याण्डमा कडा आलोचना हुने गरेको छ। थाइल्याण्डमा 77वटा प्रदेशहरू र 928 जिल्लाहरू छन्। नेपालको जस्तो कुनै प्रदेशमा पनि सदन, मन्त्रालय र मुख्यमन्त्री हुँदैनन्। काठमाडौँमा जस्तो मुख्यमन्त्रीका घर दरबार पनि राजधानी ब्याङ्ककमा हुँदैनन्। केन्द्रीय सरकारले नियुक्त गरेको गभर्नरले प्रदेशको प्रशासनिक व्यवस्था मिलाउँछन्। नेपालको राजधानी बागमती प्रदेशमा परेको जस्तो ब्याङ्कक चाहिँ कुनै पनि प्रदेशमा पर्दैन। यो केन्द्रीय सरकार मातहतमा छ। ब्याङ्ककमा मात्र 50 जिल्ला रहेका छन्। थाइल्याण्डको स्थानीय निकायलाई नगरपालिका प्रशासकीय सङ्गठन MAO भनिन्छ। त्यहाँ 180वटा नगरपालिका प्रशासनिक सङ्गठन रहेका छन्। अर्थात् नेपालमा पालिका मेयर वा अध्यक्ष 753 हुने झैँ थाइल्याण्डमा 180 जना मात्र मेयर हुन्छन्। यी सबै मेयरहरू जनताबाट प्रत्यक्ष चुनिने व्यवस्था छ। थाइल्याण्डको पूर्वी र पूर्वी उत्तर सिमाना बर्मासँग, उत्तरी सिमाना लाओससँग, पूर्वी सिमाना कम्बोडियासँग र दक्षिणी सीमा मलेसियासँग जोडिएको छ। पश्चिममा अन्डमान सागर र पश्चिममै थाइल्यान्डको खाडीले यसलाई समुद्रसँग निर्बाध जोडेको छ। थाइल्यान्डको छिमेकी मुलुकसँग कुल 4863 किलोमिटरको सिमाना रहेको छ भने त्यो मध्ये सबैभन्दा बढी बर्मासँग 1800 किलोमिटर र सबैभन्दा कम कम्बोडियासँग 804 किलोमिटर सिमाना जोडिएको छ। थाइल्यान्डमा 60 भन्दा बढी जात जातिको बसोबास छ। थाई जनसङ्ख्या 75% छ भने चाइनिज, लाओसियन, मलेसियन र खमेरहरू पनि उल्लेख्य छन्। थाई भाषा नै यहाँको मुख्य भाषा भए तापनि आफ्नो समूहमा चाइनिज, लाओसियन, मलेसियन र खमेर भाषा पनि बोलिन्छ। थाई अक्षर देब्रेबाट दाहिनेतर्फ नै लेखिन्छ। यसमा 44 व्यञ्जन वर्ण कन्सोनेन्ट साउन्ड्स र 18 स्वर वर्ण भवेल साउन्ड्स गरी 62 अक्षर हुन्छन्। नेपाली अक्षरमा जस्तै थाईमा पनि भवेलहरू ह्रस्व, दीर्घ, तल, कुरे र वर्धने गरी स्वर वर्णको दायाँ बायाँ तल माथि लेखिन्छन्। थाई अक्षर पनि क, ख, ग आदि नै मिल्दोजुल्दो क्रममा हुन्छन्। दक्षिण पूर्वी एसियाको आश्चर्यजनक बीच, स्वादिष्ट परिकार, समृद्ध संस्कृति र रात्रि बजारका कारण थाइल्यान्ड विश्व प्रसिद्ध छ। यहाँ वार्षिक 4 करोड विदेशी पर्यटकहरू घुम्न आउँछन्। यहाँको कुल गार्हस्थ्य उत्पादनमा पर्यटन क्षेत्रको योगदान 21.8% रहेको छ। यस क्षेत्रमा मात्र 2 करोड जनसङ्ख्याले रोजगारी पाएका छन्। कोभिड-19 पछि खुम्चिएको यहाँको पर्यटन व्यवसाय उकास्न सरकारले पर्यटकहरू आकर्षित गर्न विभिन्न प्याकेजहरू घोषणा गरेको छ। थाइल्यान्डको पर्यटन केन्द्रका रूपमा रहेको ग्रान्ड प्यालेस सियाम राजाको दरबार थियो। यो क्षेत्रमा नै थाइल्यान्डको सबैभन्दा प्रिय बुद्धको प्रतिमा वाट फ्रा र धेरै मन्दिरहरू रहेका छन्। थाइल्यान्ड जानेले छुटाउन नहुने यो ग्रान्ड दरबारमा हाल राजा बस्दैनन् र यो पर्यटकीय थलो बनेको छ। वाट फो विश्वको अग्लो मध्येको एक बुद्ध प्रतिमा, वाट अरुण सूर्यास्तको मन्दिर, सप्ताहन्तमा मात्र लाग्ने विश्वको सबैभन्दा ठुलो चाटुचाक बजार, ब्याकप्याकर्सका लागि अति सस्तो खाओसान रोड आदि ब्याङ्ककका प्रसिद्ध पर्यटकीय आकर्षण हुन्। रमणीय सामुद्रिक किनार, डुङ्गा सैर, सफा पानी, हरिया पहाड र रात्रि बजारका लागि प्रसिद्ध फुकेट, काब्री, कोही सामुई र पटैया अर्को गन्तव्यहरू। ब्याङ्ककभन्दा 80 किलोमिटर उत्तरमा रहेको अयुसाय पूर्व साम्राज्यको राजधानी हो। प्राचीन कलाकृति र भग्नावशेष हेर्न लाखौँ पर्यटक यस भेगमा पुग्ने गर्छन्। साततले झरनाको रूपमा चिनिने एरावन राष्ट्रिय निकुञ्ज पश्चिमी भागमा पर्छ। यस्ता असङ्ख्य भागहरूलाई कतै प्राकृतिक र कतै कलात्मक ढङ्गले पर्यटकीय स्थलको रूपमा विकास गरेको पाइन्छ। थाइल्यान्ड पुगेर नेपाल घुम्ने जोसुकैले पनि पर्यटकीय दृष्टिकोणले नेपाल थाइल्यान्डभन्दा अझ बढी सम्भावना बोकेको देश भनेर भन्ने गर्छन्।
सुन्दर देश नेपाल।
खाँचो छ त केवल प्रतिबद्धता, दृष्टिकोण र सृजनात्मकता।
नेपाली भनेर बाँच्न पाऊँ।
धन्यवाद, नमस्कार।
माया साच्न पाऊँ।